चाहिँ आज होइन यो युट्युबले पठाएको यो एड्रेस भेरिफिकेसनको त्यो पिन हुन्छ नि, पिनकोड हो, त्यो लिन आएको है। यो यता के भन्छ अरे लुइटेल है। मेरो स्थायी ठेगाना चाहिँ यहाँ साबिकको गाईखोर, अहिले चाहिँ पालुङटार 4 हो होइन। पहिला नै आएको पोहोर परार आउँदा त राम्रो थियो, अहिले चाहिँ खत्तम भइसकेको छ बाटो, पिच हो यो पुरै। अहिले चाहिँ यस्तै छ। म जाँदैछु है ठ्याक्क। अहिले चाहिँ 34 कटिभएँ है। 34मा चाहिँ अलिक ट्राफिक थियो, त्यही भएर मैले भिडियो गरिनँ है। तलतिरको चाहिँ गर्दै आएको थिएँ। एडसेन्स एकाउन्ट खोली भ्याएर मैले अनि यो आइडी भेरिफिकेसन गरी भएँ। अब यो के भन्छ अरे एड्रेस भेरिफिकेसन गर्न लागेको थियो। अनि त्यहाँ चाहिँ युट्युबले अब यो गुगलले होइन, एडसेन्स गुगलले अनि त्यो चिठी पठाउँथ्यो। अस्ति नै एकचोटि मैले फोन गरेर सोधेको आएन भन्थ्यो। अहिले चाहिँ मैले त्यो चिठीमा मेरो फोन नम्बर पनि दिएर पठाएको थिएँ। अनि फोन दिँदाखेरि चाहिँ चिठी आएछ आउनु लिन भने है अस्ति मलाई भनेर म आज आउँदैछु। टार हो यो ठाउँ चाहिँ, टार हो है। यो ठाडीपोखरी इलाका हो। अहिले चाहिँ यो कुमाल गाउँ हो यो चाहिँ है। यहाँ कुमालहरूको टन्नै बस्ती छ। यहाँभन्दा अलिक तल सिटीभिटी छ है। अहिले कृषि सिटीभिटीहरू सबै यहीँ छ, खुलेको छ होइन। गोर्खा जिल्लाको यो पालुङटारमा, पालुङटार नगरपालिका हो, ठुलो छ नगरपालिका यो। हाम्रो खास चाहिँ उ बेलाको पुरानो जमानामा हाम्रो बाबाहरूले इन्डियाबाट है, बाबा इन्डियन आर्मी हुनुहुन्थ्यो, उहाँले चिठी पठाउँदा चाहिँ खालि त्यही लुइटेलमा पठाउनुहुन्थ्यो होइन। अनि गोर्खा जिल्लाको पोस्ट अफिसको पोस्ट कोड पनि ठ्याक्कै लुइटेलमै रहेछ कि अहिलेसम्म पनि। त्यो बेलाको पोस्ट कोड हो, त्यो पोस्ट अफिस हो है। चाहिँ हाम्रो वडा नम्बर 4 को वडा कार्यालय है। यो चाहिँ बाह्र बिर्के बजार भन्छ होइन यसलाई। यो चाहिँ बाह्र बिर्के बजार, सानो छ इलाका। अनि यो चाहिँ हाम्रो इलाकाको पशु स्वास्थ्य कार्य कृषि कार्यालय हो है यो ठाउँ। कोही बेला हामी बोकाहरू समार्नलाई आउँथ्यौँ यो ठाउँमा है। मरदहरू कतिौँ पटक आयो होइन यो बाटो आउँथ्यौँ हामी चाहिँ। यो नेपालमा उल्लेखित यो मध्य पहाड लोकमार्ग भन्छ नि, त्यो नै हो यो अहिले है। मध्य पहाडी लोकमार्गको चाहिँ पछि यही हुन्छ। यहाँ चाहिँ इँटा बनाउन लाग्यो हो, यहाँ खोलिराखेको छ है। यो इलाका चाहिँ पुरा रातो माटो धेरै छ क्या, पाङ्गो माटो धेरै हुन्छ। अनि इँटा बनाउन चाहिँ एकदम उपयोगी ठाउँ हो यो। यो बाटो पनि जान सकिन्छ लिगलिग, र उता यो ठाडीपोखरीको बाटो पनि जान सकिन्छ होइन। यो बाटो चाहिँ अलि लामो छ, त्यो बाटो चाहिँ अलिक सर्टकट छ। अहिले पुरै पिच भइसकेको छ लिगलिगकोट जानलाई। थोरै चाहिँ हिँड्नुपर्छ है, हुन त गाडीहरू पनि जान्छ जान त, त्यो थोरै बाटो चाहिँ अलिकति पिच भयो होइन। मेरो घर चाहिँ ठ्याक्कै यता यो पारी डाँडामा है, यो चाहिँ यो डाँडा उतापट्टि छ। त्यो अगाडि देखेको मपरेको डाँडा चाहिँ मिरकोटको डाँडा है, मिरकोटको डाँडा हो यो। अहिले चाहिँ म हात्तीगोडा भन्ने ठाउँमा आइपुगेको छु होइन। हात्तीगोडा भन्छ यसलाई होइन, गौडा। अब यो बाटो छ है, योबाट उता चाहिँ मेरो घर जाने, गाउँ जाने होइन, घर जाने। अब यो बाटो चाहिँ यता फेरि लुइटेल जाने बाटो हो यो। यस्तो चिसो छ यहाँ है, सेप बसेको छ टक्कै यो चिसोले है, चिप्लो चिप्लो छ रोड चाहिँ। यो चाहिँ अहिले फराकिलो पिच रोड हो है, फराकिलो बनाएर यहाँ रातो माटो बनाएर रहेछ है। यस्तो छ बाटो चाहिँ, रातो माटो भए पनि तर बाटो चाहिँ सहजै छ है। यस्तो ढुङ्गाहरू छैन कि यतातिर चाहिँ प्रायः माटो नै धेरै भएको कारणले नि होला होइन, बाटो चाहिँ स्मुथै छ। पूर्व माओवादीको वरिष्ठ नेता है बाबुराम भट्टराई पनि यही लुइटेल स्कुलमा पढ्नुभएको। अहिले चाहिँ यो स्कुल भूकम्पपछि झन् पुनर्निर्माण भएर राम्रो भएको छ है, बनेको छ। अनि हाम्रो गाउँको नानीहरू, हाम्रो गाउँको मान्छेहरू सबै यहीँ पढ्दछ है। म चाहिँ यहाँ पढिनँ, म चाहिँ बाहिर अन्त्य पढेको हुनाले चाहिँ म स्कुलमा चाहिँ आइनँ, तर मैले चाहिँ देखेको छु होइन, आएको छु, हेरेको छु, पढ्न चाहिँ पढिनँ। माथि लुइटेल स्कुल छ। अब यहाँ तल चाहिँ बजार छ होइन, लुइटेल बजार पुरानो बजार हो यो। त्यो बेला यो बजार विकसित नै थियो यार, तर बिजुली उबेलै आएको ठाउँ हो यो। बिजुली बत्तीहरू रोडहरू उहिले नै आएको ठाउँ हो यो। म सानो थियो, लगभग 25 वर्ष अगाडि यो चाहिँ लुइटेल बजार होइन, पुरानो बजार हो लुइटेलको यो। बजार चाहिँ यस्तो छ। म चाहिँ हुलाकमा आएको, हुलाक चाहिँ यहीँ छ, हुलाक चाहिँ यहीँ छ। यो चाहिँ हुलाकको बोर्ड पनि छ, पुरानो हो, पुरानो बजार हुलाक। नमस्कार सर, ए यो विकास सानाको चिठी आएको थियो नि, अस्ति फोन गर्नुभएको थियो नि तपाईँले।
हजुर। ए तपाईँ नै हो?
अँ
ए लु पढ्नुहोस्।
ल होइन, भएको छ।
यो के भन्छ, यो बहादुर भने के भने यो?
खोपबहादुर थापा रे, कता पालुङटार नगर 4 6 रहेछ यो त, यही हो।
होइन, त्यो के भने त भनेको
दौडी मनबहादुर,
त्यो भने तपाईँको यहाँ अर्कै।
यो दौडी त तलतिरको दौडीहरू होला नि, यो डाँडातिरको।
ए मैले कहिले हामी कहिले भेट भयो त पनि यहाँ त नाम मेरो सेभ रहेछ त, म त दङ्गै परेँ।
म अस्ति नै आएको थिएँ नि यहाँ, हो नि।
हो र? कता नि?
तपाईँलाई फोन नम्बर त्यो अर्कोमा हानेको लागेन।
अनि यहाँ फोन गरेको म त नम्बर खिच्दै लगेको तपाईँको, ठ्याक्कै यहाँ सेभ गरेर नम्बर निक्लिन्छ होइन।
अँ अँ
कहिले भेट भइहाल्छ, कहिले कहाँ के गरेर मेरो नाम आइरहेको छ त नि, यही होइन?
अन्त नि अँ यही हो, यो युट्युबको हो क्या, गुगल एडसेन्सले पठाएको चिठी चाहिँ।
अँ
यहाँभित्र यो पिन नम्बर हुन्छ क्या, पिन नम्बर हालेर चाहिँ अनि यो उ गर्ने हो, के भन्छ अरे, त्यहाँ भेरिफाई गर्नुपर्छ नि रोयल मेल चाहिँ।
अँ अँ
अब यस्तै चिठी आउँछ होला, आउन त अरू अब पर्दैन, यो भइसक्यो पुग्यो मलाई।
हजुर। ए।
ल गएँ, बस्नु है, हस्। उताबाट खन्दै आएको छ क्या यो बाटो, त्यही भएर चाहिँ यहाँ गाडीहरू यत्रो टिप्परहरू सबैले यो बालुवाहरू ओसार्नको लागि चाहिँ होइन, बालुवाहरू माटोहरू ओसार्नको लागि चाहिँ यसरी हिँडिरहेको छ होइन। ओहो, वस्तुहरू सरेको छ होइन, यहाँ राम्रोसँग घाम ताप्दै रमाइलो छ होइन। अनि यो लिगलिगरको डाँडो है, लिगलिगरको डाँडामा झन्डा फहराएको देख्न सकिन्छ। म चाहिँ यताबाट घरमा जाने बाटोतिर चाहिँ जान्छु होइन, यो चाहिँ ठाडीबुढीतिर जाने। अब यो चाहिँ म गाउँ घरतिर जाने बाटो है। बाटो तर राम्रो छैन क्या हो। फेरि तलबाट नि हो, माथिबाट म माथिबाट जान्छु, तलबाट चाहिँ घुम्नुपर्छ होइन, माथिबाट चाहिँ घुम्नु मेरो घर जाने बाटो चाहिँ यस्तो छ है। ए वनै वन हो, बिचमा बाटो मात्रै छ है, सालघारी वन छ यहाँ चाहिँ धेरै। ठ्याक्कै हात्तीगोडा हो, हात्तीगोडाको यता अपोजिट साइड हो होइन। आमा यस्तो छ यो बाटो चाहिँ। गोप्रो नकिनी भएन हो, युट्युबले पैसा दियो भने चाहिँ कमाएर गोप्रो किन्ने भनेको कहिले हो कुन्नि। भ्लगिङ क्यामेरा नभएर यो मोबाइल थुत्रो मोबाइलबाट चलिरहेको छ। यस्तो टार छ हाम्रो होइन, टार हो गाउँ भन्दा नि, गाउँ त गाउँ तर टार गाउँ हो। घर छ यहाँ होइन यस्तो। ओहो घाँस लिएर आउनु भएको आमाहरू, साल घाँस हो है, सब सालघारी हो यो। हाम्रो यहाँ चाहिँ पचासौँ वर्ष पुरानो सालहरू छ है यो ठाउँमा चाहिँ, अझसम्म काटेको छैन। यस्तो सालघारी छ आमा, यस्तो बाटो आउँछ भुराहरू बिचरा पढ्नलाई, म त घरबाट हाम्रो गाउँतिरबाट यस्तो बाटोमा 6-7 वर्षको नानीहरू पढ्नलाई आउँछ स्कुल। कति दुःख छ। हात्तीगोडा लुइटेल भन्ने ठाउँ होइन, पढ्न आउने मान्छेहरू। सहर बजारको मान्छेलाई गाडीमा टक्क लिन त जान मान्दैन बिचरा, यस्तो दर दूर दराज छैन यस्तो ठाउँको मान्छेहरू शिक्षामा अहिले कहिले विकास होस् त नि, कि मान्छेको दिमागै एकदम खत्रै हुनु पऱ्यो, नभए त बाटो कठिनाइ छ, स्कुल भनेको ठाउँमा जान सकिन्न, पानी पर्दा चिप्लेर लडिन्छ होइन, डर छ, वन जङ्गल छ नजिक, स्कुल नभएको कारणले चाहिँ विद्यार्थीहरूलाई पढ्नमा धेरै समस्या हुन्छ। अब हुने खानेले त बजारतिर लगेर लगेर पढाउला है, जुन अब अलिक नसक्ने अवस्थाको मान्छेहरू हुन्छ, जुन गाउँतिर बसेर अलिकति न्यून यस्तै भएको मान्छेहरूले बच्चाहरूलाई राम्रो ठाउँमा हाल्न सक्दैन नि त, यस्तो गाउँमा हिँड्नुपर्छ बिचरा। पानी आउँदा यो बाटो कम त चिप्लो हुन्छ। आम्मै बाटो चाहिँ यस्तो छ है। यहाँ तरकारी लाउनुको लागि चाहिँ कुलो लिएर गएको ठाउँ रहेछ यो है। अलग्गै हिँड्नु पऱ्यो यहाँ चाहिँ, एउटा हातले क्यामेरा अर्को हातले हट। लामाटारमा आइपुगेँ म होइन, यो लामाटार भन्छ यसलाई चाहिँ। यहाँ लामा घर छ दुई तिनवटा यतापट्टि। मेरो गाउँ जाने बाटो अब गाउँ आउनु आउनु लागिसक्यो होइन। तलबाट गयो भने चाहिँ म उभो पाउँदिनँ, रोड पाउँदिनँ होइन, खोल्सा त आउनु सक्दिनँ, त्यही भएर म माथिबाट गइरहेको छु आज चाहिँ है। बाटो पनि राम्रो छैन, ठुलो छ चौडा, नालीहरू पनि खनेको छ यहाँ है। घर छ यतातिर। अनि यो चाहिँ हाम्रो गाउँको एकदम पुरानो धारा, यो धारा अहिलेसम्म पानी आउँदो रहेछ यहाँ त। एउटा खोल्सामा त्यो ह्यान्डपाइप नहालेको कारण है बाटो लामो भएको छ है। यति ठुल्ठुलो सालको रुख छ हाम्रोतिर, यो लगभग 50-60 वर्ष पुरानो रुखहरू हो यिनीहरू चाहिँ। ठ्याक्कै यो तल चाहिँ हाम्रो घर छ, यहाँ तल चाहिँ यो चाहिँ खैरी गाईहरूको डाँडो है। अनि यहाँबाट बन्दीपुरको डाँडो देख्न सकिन्छ र दोर्दोरको डाँडो, रमाइलो छ ठाउँ है। हाम्रो गाउँ चाहिँ यो मजाको ठाउँ। अब चाहिँ लागि फेरि तलतिर घुमेर जानुपर्छ है घर चाहिँ। बाटो भने एकदम राम्रो छ है हाम्रोतिर। बर्खामा चाहिँ चिप्लिन्छ यो बाटो, तर हिउँदो चाहिँ एकदम वर्षा हुन्छ। रातो माटो भएको ठाउँ हो है। बाटो पनि ठुलो छ, फराकिलो। ल यो चाहिँ मेरो घर है, गाउँको घर। सब पाती फुलहरू बसेर घर मात्रै कुरेर बस्नुभएको छ मम्मी है। अनि दाइ छ घरमा चाहिँ। भूकम्पले भत्काएको थियो होइन, ढुङ्गाले छाएको घर थियो पहिला चाहिँ, अहिले चाहिँ भूकम्पले भत्काएर यो भूकम्पको उसमा बनाएको घर। यो चाहिँ भान्साकोठा। गुगल एडसेन्सको यो पिन नम्बर चाहिँ एडसेन्सको त्यो फर्ममा भरेपछि मात्रै हामीलाई पेमेन्ट चाहिँ ब्याङ्कमा हामीले प्राप्त गर्न सक्छ है। यो पालुङटार एयरपोर्ट नामै काफी छ, टारे टारले बनेको ठाउँ पालुङटार। लगभग 1 किलोमिटर समथिङको एयरपोर्ट हो यो। अनि परसम्म देख्न सक्छौँ, एकदम टाढा छ। पहिला पहिला यहाँ इन्डियन आर्मीको भर्तीहरू पनि खुलाउँथ्यो होइन। म सानो थिएँ त्यो बेलामा इन्डियन आर्मीको भर्तीहरू खुलाउँदा चाहिँ यहाँ रनिङ हुन्थ्यो होइन। टुप्पा उता छेउको छेउबाट र उताको छेउ र यताको छेउ गरेर आर्मी हुन्थ्यो होइन, भर्ती खुलाउँथ्यो।